जय नेपाल, सत्य सेवा सुरक्षा प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले गत ज्येष्ठ 26 गते नेपाली सेनामा भर्ती गराइदिन्छु भनी ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 5 पर्स्याङ बस्ने वर्ष 27 का धर्मराज थापा रहेका छन्। जिल्ला बागलुङ घर भएका 19 वर्षीय एक युवकलाई निज धर्मराज थापाले म पोखरामा रहेको आर्मी फिटनेस सेन्टरको सञ्चालक हुँ र मैले नेपाली सेनाको माथिल्लो तहका हाकिमलाई चिनेको छु, नेपाली सेनामा भर्ती गराइदिन्छु भनी झुटा आश्वासन दिलाई पटक पटक गरी नगद रु 1,70,000 रकम ठगी गरेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीले निज धर्मराज थापालाई जिल्ला कास्की पोखरा 5 0 किमी स्थितबाट पक्राउ गरेको हो। पक्राउ परेका निजलाई ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र ओडा प्रहरी कार्यालय बैदाम कास्की समेतबाट खटिएको विशेष प्रहरी टोलीले 1 करोडभन्दा बढी मूल्यको मालसामान चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 22 घर भई हाल पोखरा 13 मियापटन बस्ने वर्ष 21 को नवीन नेपाली र जिल्ला गोर्खा स्थायी घर भई हाल जिल्ला कास्की पोखरा 4 गैरापाटन बस्ने वर्ष 29 को सुभाष थापा मगर भन्ने राजकुमार नेपाली रहेका छन्। गत जेठ 11 गते जिल्ला कास्की पोखरा 17 घारीपाटन स्थित पोखरा हाउजिङ नजिकै लक्ष्मीकान्त शर्मा र सोही घरमा डेरा गरी बस्ने कृष्णजी पौडेलको समेत घरको मूल ढोका तथा अन्य कोठाहरूको ढोका समेत फोडी कोठामा रहेका विभिन्न सुनका गरगहना 42 तोला, मोबाइल, ल्यापटप, क्यामेरा र अन्य सामानसहित नगद रु 3,80,000 समेत गरी 1 करोडभन्दा बढी मूल्यको सरसामानहरू चोरी भएको भन्ने विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले विभिन्न प्राविधिक विश्लेषण तथा सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गर्दै जाँदा उक्त चोरीमा संलग्न निजहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका निजहरूको साथबाट सुनका विभिन्न गरगहना 24 तोला 84 लाल, विभिन्न कम्पनीका मोबाइलहरू 22 थान, क्यामेरा 9 थान, ल्यापटप 15 थान, टिभी 2 थान, चरेस, तामा, काँस तथा चाँदीका भाँडा बर्तनहरू, कफी मेसिन 2 थान, घडी 11वटा, नगद रु 11,500 सहित ड्रोन क्यामेरा र वाकी टकी सेट समेत फेला परेको थियो। पक्राउ परेका निजहरूमध्ये सुभाष थापा मगर भन्ने राजकुमार नेपाली पेसेवर चोर रहेको र विगतमा समेत धेरै ठाउँमा चोरी गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका निजहरूलाई चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत जेठ 27 गते मोबाइल चोरी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्की पोखरा 11 फुलबारी बस्ने वर्ष 32 को सागर नेपाली र सोही स्थान बस्ने वर्ष 21 को सुजित नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 1 पेरिङ क्याम्पस पछाडितर्फको खाली चौरमा दुईजना महिलाहरूलाई अपरिचित व्यक्तिहरूले लचार पछार गरी खुकुरी समेत प्रहार गरी घाइते बनाई निजहरूको मोबाइल चोरी भागेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा निजहरूको घर ओतनबाट पक्राउ गरेको हो। पक्राउ परेका निजहरूलाई चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही असार 2 गते सुनका गरगहना तथा नगद चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 बस्ने वर्ष 18 की सुरक्षा राणा रहेकी छिन्। गत जेठ 30 गते जिल्ला कास्की पोखरा 17 सिमलटोडा स्थित रविन्द्रराज आचार्यको घर कोठाबाट विभिन्न सुनका गरगहना तथा नगद रु 50,000 चोरी भएको भन्ने निवेदनको आधारमा खोजतलास गर्ने क्रममा सुरक्षा राणालाई निजकै घर ओतनबाट फेला पारी खानतलासी गर्दा निजको साथबाट चोरी भएको बेरो औँठी थान 1, हातमा लगाउने चुरा थान 1 समेत बरामद भएको थियो। पक्राउ परेकी निजलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले गत जेठ 30 गते लागुऔषध फेनार्गन, डाइजेपाम र आइपिपिएल सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पश्चिम प्रतापपुर बस्ने वर्ष 22 को सुजन मल्ल र जिल्ला चितवन भरतपुर महानगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 34 को सुभाष परियार रहेका छन्। जिल्ला नवलपरासी पूर्व कावासोती नगरपालिका 16 40 किलो स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको ना 5 ख 9898 बसमा सवार निजहरूलाई शङ्का लागि चेक जाँच गर्दा निजहरूको साथबाट फेनार्गन 125 एम्पुल, डाइजेपाम 125 एम्पुल र IPPL 125 ampoule गरी जम्मा 375 एम्पुल लागुऔषध फेला परेको थियो। बरामद भएको उक्त लागुऔषध सुभाष परियारको भन्ने प्रहरी अनुसन्धानबाट खुल्न आएकोले निज सुभाष परियारलाई समेत पक्राउ गरेको हो। पक्राउ परेका निजहरूलाई लागुऔषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै ओडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही असार 4 गते लागुऔषध फेनार्गन, डाइजेपाम र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 14 मजेरीपाटन बस्ने वर्ष 43 को रवि पौडेल रहेका छन्। जिल्ला कास्की पोखरा 14 मजेरीपाटन स्थित लागुऔषध खरिद तथा बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले खानतलासी गर्दा निज पौडेलको घरसँग जोडिएको आफ्नै खुट्टाको खोरमा लुकाई छिपाई राखेको लागुऔषध नुर्फिन 75 एम्पुल, डाइजेपाम 75 एम्पुल, फेनार्गन 75 एम्पुल गरी जम्मा 225 एम्पुल लागुऔषध फेला परेको थियो। पक्राउ परेका निजलाई लागुऔषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले गत जेठ 30 गते सुन जस्तो देखिने पहेँलो धातु देखाई ठगी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश घर भएकी 71 वर्षीय प्रभा देवी र सो स्थान घर भएका 42 वर्षीय रामनारायण सुलेङ्गी रहेका छन्। जिल्ला कास्की पोखरा 8 सिर्जनचोक स्थित प्लास्टिक पसल गरी बस्ने एकजना व्यापारीलाई भारतीय नागरिकले सुनको माला भनी नक्कली पहेँलो धातुको माला दिई नगद रु 4 लाख लिई भागेको भन्ने हुलियासहितको सूचना प्राप्त हुनसाथ तत्काल जिल्ला प्रहरी कार्यालय कास्की मातहतका प्रहरी कार्यालयहरूबाट प्रहरी टोली खटिगई खोजतलास गर्ने क्रममा जिल्ला कास्की पोखरा 17 छोरेपाटन स्थितमा पोखराबाट बुटोलतर्फ जाँदै गरेको हाइसमा सवार प्रभा देवी र रामनारायण सुलेङ्गीलाई शङ्का लागि खानतलासी गर्दा निजहरूको साथबाट नगद रु 3,90,000 फेला परेको थियो। पक्राउ परेका निजहरूलाई ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ एक्सटेन्सन सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय बेलचौता तनहुँको संयुक्त प्रहरी टोलीले यही जेठ 3 गते जुवामा संलग्न 5 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 5 भीमसेन टोल स्थितमा सोही स्थान बस्ने इन्द्रबहादुर पौडेलको घरबाट निजहरूलाई 4 बुक तास र नगद रु 73,425 रुपियाँसहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा सो स्थान बस्ने वर्ष 33 को सुजन कुमार राणा, वर्ष 42 को दीपक कुमार श्रेष्ठ, वर्ष 40 को विकास पालिके, वर्ष 30 को गणेश गुरुङ र वर्ष 52 को युद्धबहादुर चन्द रहेका छन्। प्रहरीले पक्राउ परेका निजहरूलाई जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहत प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले गत जेठ 27 गतेदेखि यही असार 6 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 85 जना फरार प्रतिवादीहरूलाई खोजतलास गरी पक्राउ गरेको छ। पक्राउ परेका निजहरूबाट 2 वर्षभन्दा बढी कैद र नगद रु 56,89,673 रुपियाँ भुक्तान गर्न बाँकी रहेकोमा लगतकट्टाको लागि सम्बन्धित जिल्लाको सम्मानित जिल्ला अदालतमा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले मित्रमिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बचत तथा सम्पत्ति हिनामिना एवं ठगी कसुरमा संलग्न रही फरार रहेका दुईजना प्रतिवादीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 21 कृष्टि बस्ने वर्ष 30 का भरत भट्टराई र सोही स्थान बस्ने वर्ष 28 का सुभाष अधिकारी रहेका छन्। मिति 2081 2 महिना 25 गते वडा प्रहरी कार्यालय गौरगौडा कास्कीबाट खटिएको प्रहरी टोलीले निजहरूलाई जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 कोत्रे स्थितबाट पक्राउ गरी उक्त कसुर अभियोग बमोजिम सजायका लागि सम्मानित जिल्ला अदालत कास्कीमा पठाइएको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिहरूको पालो। गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराले गत जेठ 27 गते छैटौँ वार्षिक उत्सव तथा चौथो कमान्डेन्ट कप खेलकुद प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहको प्रमुख आतिथ्यता तथा पोखरा महानगरपालिकाका पूर्व मेयर मानबहादुर जीसीज्यूको विशेष आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा विभिन्न सांस्कृतिक नाचहरू तथा खेलहरू प्रदर्शन समेत गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले तालिम केन्द्र व्यावसायिक प्रहरी उत्पादनको उद्गम स्थल भएकोमा नेपाल प्रहरी सङ्गठनको आवश्यकता अनुरूपको हजारौं सक्षम जनशक्ति उत्पादन र समयानुकूल प्रहरीलाई दिइने तालिममा समेत परिवर्तन गर्दै नागरिकमुखी प्रहरी उत्पादनमा जोड दिनुपर्ने कुरा समेत बताउनु भएको थियो। वार्षिक उत्सवकै अवसरमा केन्द्रमा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीलाई पुरस्कार वितरण, केन्द्रको जग्गा प्राप्ति, भौतिक संरचना निर्माण तथा स्तर उन्नतिमा सहयोग पुर्याउनुहुने महानुभावहरूलाई सम्मान तथा कदरपत्र प्रदान गर्नुका साथै केन्द्रमा सञ्चालित चौथो कमान्डेन्ट कप खेलकुद अन्तर्गत volleyball, football, table tennis, badminton, pillow fight, रस्साकसी, musical chair महिला लगायतका खेलहरूमा सहभागी भई खेलमा विजेता तथा उपविजेता खेलाडीहरूलाई मेडल तथा प्रमाणपत्र वितरण समेत गरिएको थियो। सोही अवसरमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक मुकुन्द बारासिनीले नयाँ नयाँ चुनौती सामना गर्न सक्षम व्यवसायी एवं कर्तव्यनिष्ठ प्रहरी जनशक्तिको उत्पादन नै एकमात्र विकल्प रहेको बताउँदै यसका लागि प्रशिक्षण पद्धतिमा आधुनिक, व्यवस्थित र उपलब्धिमूलक बनाउने कार्यमा तालिम केन्द्र निरन्तर अगाडि बढेको कुराको समेत जानकारी गराउनु भएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
आफ्नै घरकी श्रीमतीमाथि अत्याचार गर्दै बाहिरी दुनियाँमा रमाउने पुरुषहरूको संख्या हाम्रो समाजमा अझै पनि धेरै छ। त्यसमध्येका एक हुन् हाम्रा छिमेकी धनवीर दाई।
शनिश्चरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई लैबरीलाई लैबरीलाई लै लैबरीलाई।
यता सुन्नु त।
होइन के भयो?
होइन, कता जान लाग्नु भयो भनेर।
ए भनेपछि अब म कतै जाँदा तँलाई निवेदन दिएर अनि तेरो आदेश लिएर जानु पर्यो होइन? होइन म जतासुकै जाउँ, तँलाई किन टाउको दुखाउनु पर्यो? हँ?
ल ल जानु जानु।
व्रत जान्ने हुँदो रहेछ।
धनवीर दाईको सधैँको मेसुमेलो यही हो, भाउजूलाई खाउला झैँ गर्ने अनि सुन्तली भनेपछि भने भुतुक्कै।
सुन्तलीको भट्टीको रक्सी साह्रै मिठो।
सुन्तली एक ल्याउ थप त।
ल ल्याएँ ल्याएँ।
हेर सुन्तली, यो नसा त के नसा, तिम्रो आँखाको हेराइको छ जति नसा सुन्तली।
चुप, यता सुन सुन्तली, तिमी एक्लै म एक्लै, यो हाल बराबर। तिम्रो लागि त ज्यान हाजिर छ, अरे घर की मुर्गी त दाल बराबर।
वाह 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 वाह। ल धनवीर, म लागेँ। सुन्तली बस है।
सुन्तली ल थप यता। सुन्तली तिमी साँच्चै पूर्णिमाकी जुन जस्ती, तिमी गुराँसकी फुल जस्ती सुन्तली।
हो व्रत सँग नपारे हुन्छ। यो जुनलाई घरमा लगेर सजाउनु त आँट पनि त हुनु पर्यो।
आँट त कति छ कति सुन्तली, अब मात्र शुभ साइदको खाँचो छ।
अब यसरी दिन प्रतिदिन धनवीर दाई सुन्तलीको मायाजालमा फस्दै गए। धनवीर दाईको अब त बासै यता हुन थाल्यो। उता घरमा भने भाउजूको बेहाल छ। यदि केही गरी धनवीर दाई घर गइहाले भने पनि भाउजूलाई तथानामा आरोप लगाउँदै कुटपिट समेत गर्न थाल्छन्।
ए बल्ल भाँडा माझ्दैछस्? भित्र जहिले जलेको भात पकाउने, त्यसमा भाँडा।
होइन, अब कतिन्जेल यसरी खाएर हुन्छ? घर परिवारको पनि त ख्याल गर्नु पर्यो नि। आफ्नो यहाँ रात दिन हात गोडा दुखेर बसी खानु छैन। डाक्टरले भिटामिनको कमी भनेको छ। मेरो माया नभए पनि कम्तीमा यसको त ख्याल गर्नुहोस्।
के भनिस् रे? व्रत न हो है त, तेरो बाउको खाइदिएको छु मैले। तैँले बिहे गरेर आउँदा के लिएर आएकी थिइस् यहाँ? त्यो सबै मेरो सम्पत्ति हो, बुझिस्?
गर्भवती भइसकेकी शोभा भाउजूको अवस्था धनवीर दाईका कारण झन्झन नाजुक बन्दै गयो। धनवीर दाई भने घरमा थोरै केही भइहाल्यो कि सुन्तलीकोमै धाउन थाले।
होइन ए सुरवीर भाइ, कता हौ बिहान बिहानै हतारो हतारोमा?
ल काकालाई थाहा छैन कि क्या हो, पर धनीवीरले त उपद्रव गरेछ नि, त्यहीँ जान लाग्यो।
होइन, के अनौठो गर्यो फेरि आज त्यसले?
अचम्मै गरेछ नि, माथि चौरा कि त्यो पसलवाले सुन्तली थियो नि, त्यसलाई राति नै बिहाएर ल्याएछ मुर्दाहरूले।
अरे ल्याइ पो हालेछ तँ बचियाले। हेर हेर त्यसको नहुने मती। ल जाउँ त्यतै जाउँ, होइन गर्ने नहुने काम गरेछ, बर्बादै बनाएछ। ल हेर।
निस्किहाल मेरो घरबाट, तेरो कुनै अधिकार छैन यो घरमा बस्ने। निस्किहाल, निस्किहाल मेरो घरबाट, तेरो यहाँ बस्ने कुनै अधिकार छैन, तुरुन्तै निस्किहाल।
ए धनवीरे, के वितण्डा मचाएको यस्तो? अरे यसको बुद्धि, घरमा यति राम्री श्रीमती हुँदाहुँदै कान्छी ल्याएर मरिस होइन? अनि सुन्तली तिमी यसको घरमा श्रीमती छ भनी जान्दा जान्दै यसकै पछि लाएर आउने? अहिलेको नयाँ कानुनले त झन् यस्ता कार्य गर्नेलाई कडा सजायको व्यवस्था गरेको छ रे। तिमी दुईजनाले ठुलो अपराध गरेका छौ, बुझ्यौ? म भर्खरै प्रहरीलाई बोलाउँछु।
मलाई तपाईँको कानुन नसिकाउनुहोस् मास्टर काका।
सर यसले घरमा कान्छी जेठी हुँदा हुँदै कान्छी लिएर आएको छ, त्यही भएर मैले फोन गरेको सर हजुरलाई।
बहुविवाहको मामला रहेछ। यता सुन्नुहोस् धनवीरजी, यसरी घरमा श्रीमती हुँदा हुँदै अर्को श्रीमती ल्याउनेलाई अहिलेको नयाँ कानुनले कडा सजायको व्यवस्था गरेको छ।
के रे कानुन लाग्छ रे? त्यसो भए तल्ला घरे तस्बिरे काकाका सात सातवटी श्रीमती थिए, उनलाई त केही कानुन लागेन त खै। मसोदालाई चाहिँ कडा कारबाही हुने? हेरौँ म पनि कसरी कारबाही हुँदो रहेछ मलाई।
त्यस्तो होइन धनवीरजी, मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 11 दफा 175 मा यसरी बहुविवाह गर्नेलाई कडा सजायको व्यवस्था गरेको छ। अनि सुन्तली बहिनी, तिमी कुनै पुरुषको घरमा श्रीमती छ भने जान्दा जान्दै त्यस्ता पुरुषसँग बिहा गरेर जानु पनि अपराध हो, बुझ्यौ? अनि सुन्नुहोस्, यस्तो विवाह गर्ने र गराउनेलाई 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय र 10,000देखि 50,000सम्म जरिवाना हुने कानुनी व्यवस्था छ। त्यति मात्रै होइन, यस्तो विवाह स्वतः बदर समेत हुन्छ।
होइन होइन सर, के भन्नुभएको सर यस्तो? हामीलाई त यस्तो कुरा केही पनि थाहै थिएन त।
हामीबाट गल्ती भयो सर, हामीलाई एकचोटिलाई माफ गरिदिनुहोस् सर।
हेर्नुहोस्, तपाईँहरूले समयमै विचार पुर्याउनु पर्थ्यो। कानुनको अज्ञानता कुनै पनि हालतमा क्षम्य हुँदैन। हल साहब, ल दुईजना लिएर हिँड्नुहोस् त। हो, यसरी बहुविवाहका कारण समाजमा अझै पनि शोभा जस्ता महिलाहरू विभिन्न हिंसाका शिकार भइरहेका छन्। तसर्थ यो एक अपराध हो।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। साथै केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।